हाम्रा बाको विषयमा भन्नुपर्दा हाम्रो बाले पढ्ने बेलामा चाहिँ नि अलिकति हाम्रो परिवार त्यति बेला दयनीय भएको रहेछ।
हजुर।
कसरी भने सम्पत्ति नभएर त होइन, र हाम्रो हजुरबा 39 वर्षको उमेरमा खस्नु भएछ।
हजुर। हजुर।
अब हजुरबा खसेको महिना दिनका दिन ठुलो भएको ठुलो छोरो मेरो बडाबा महिना दिनका दिन जानुभएछ।
हजुर। ए हजुर।
अब मेरो बुवा त्यति बेला 10-11 वर्षको, तर मेरो बुवाको बिहे व्रताउन चाहिँ गरिसकेका रहेछ।
हजुर। ए हजुर।
अनि वार्षिक गरे हजुरबाको र बडाबाको।
हजुर।
हाम्रा हजुरआमा दाहालकी छोरी अलिक कडै हुनुहुन्थ्यो अरे, तगडा हुनुहुन्थ्यो अरे, मैले त देखिनँ।
हजुर। हजुर।
अब गर्दै ल्याए, जस्तो भए नि परेको बिहोर्दै आए।
हजुर।
एकजना जजमान बराल छेत्री धनाढ्य मान्छे रहेछन् त्यहाँ छेउमा, पछि त्यो अहिले पनि देखेँ, अहिलेसम्म देखेको छु।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ पुराण लाउने हुनुभएछ।
हजुर।
पुराण लाउने हुँदाखेरि दुईजना पण्डित अनि चारजना द्वारपाल, एकजना गणेश राख्नुपर्ने सल्लाह भएछ।
हजुर।
अनि ती जजमानले भनेछन्, रत्नवीर नाम गरेका बरालले, गणेशजी म मेरा पुरातो छोरालाई राख्छु, व्रताउन गरिरहेको छ, कर्म चल्या छ, अरू चाहिँ तिमीहरू खोज, पण्डित तपाईँहरूले खोज्नुहोस् भनेछन्।
हजुर। हजुर। हजुर।
अनि ती पण्डितले भनेछन् हुँदैन, त्यसले गणेश त सबै पढ्न जान्ने चाहिन्छ भनेछन्।
हजुर।
त्यसो भए 5जना ठाउँमा 6जना पार, गणेश चाहिँ म मेरै पुरातो छोरा राख्छु, हुँदैन भनेछन्, मानेनन्।
हजुर। हजुर। हजुर।
अब काजीले भनेपछि उनीहरूको केही चलेन, उनीहरूलाई कसलाई राख्नु खोजेको थियो, भएन।
हजुर।
अब हाम्रा बाला नि गणेश राखे।
हजुर।
अनि पुराण सुरु हुने बेला भयो।
हजुर।
हाम्रा हजुरआमाले मेरो बुवालाई चाहिँ भनेको थियो अरे, नानी अरूले जे गर्छन् त्यही गर्नु, बिहान चाँडै उठ्नु, नुहाइ धुवाइ गर्नु, गायत्री जप्नु, लटपट गर्लास् भनेर हप्काएर पठाएको थियो अरे।
हजुर।
अब बा पनि गरिराख्नु भएको थियो, तर केटाकेटी मान्छे।
हजुर। हजुर।
अनि बेलुका प्राणायाम गर्न सबैजना बसे, बेलुकाको पाठ पूजा, सबैले नाक थुनेर प्राणायाम गरेर सट्ट प्राणायाम गरे।
हजुर। हजुर।
हाम्रा बाले प्राणायाम गरेर त यसो नाक थुनेर यता उँधो समाउनु भएछ अरे, यसो गरेर।
ए अँ अँ।
अनि घनश्याम भन्ने पण्डितले भनेछन् अरे, यसले प्राणायाम गरे हेर्नुहोस् त पण्डितजी भने अरे अर्का पद्मलाललाई।
हजुर।
पद्मलालले भने अरे, त्यो बाङ्गे समाउने हातले के प्राणायाम गर्छ हौ यसले भनेछन्।
अँ अँ।
अब ती बराललाई असाध्यै ठुलो रिस उठ्यो।
अँ।
भर्खर बाउ मरे, दाजु मरे, बाहुनको छोरो सिकाउनु पर्ने, बाङ्गे समाउने हात भने त अब हलो जोत्छ यसले, पढ्दैन भने नि।
हजुर। हजुर।
साह्रै रिस उठ्यो। तर पण्डित अभ्यासमा राखे पण्डित त कुट्नु भएन, कुट्नु जस्तो रिस चाहिँ उठेछ बुढालाई, चुप लाएर बसे।
अँ। अँ। अँ अँ।
अब सहे।
हजुर।
अब हुँदै गयो हुँदै गयो, 4 दिन कता भइसकेपछि एक दिन प्रसङ्ग उठाएर, पण्डितजी यो बाहुनको छोराले पुराण भन्ने हुँदाखेरि कति पढ्नुपर्छ, कति वर्षमा पुराण भन्न सक्ने हुन्छ भनेछन्।
हजुर। हजुर।
खुरुखुरु पढो राम्ररी भनेदेखि 5 वर्षमा भागवत भन्न सक्छ भने।
हजुर। हजुर।
त्यति गर्न कति पैसा लाग्छ भने अब
हजुर।
1000 रुपियाँ लाग्छ भने। यो 1982 सालको कुरा है।
हजुर।
अब ए भने काजी चुप लागे।
हजुर।
अब हुँदै पर्सि साङ्गे छ, साङ्गेको दिन आयो।
हजुर। हजुर।
उनले मनमा जे कल्पना गरे गरे, साह्रै रिस उठ्यो उनलाई।
हजुर। हजुर।
बाहुनको छोरो, बाउ मरे, दाजु मरे, यिनले कति साह्रो हेपेर बोल्या भन्ने उनलाई झ्वाक चलो।
हजुर।
अनि साङ्गेको दिन भयो, सबै दान दक्षिणा टाका टुक्का जम्मै जे जे गर्ने गरे।
हजुर।
अब मेदा गर्ने बेला भयो।
हजुर।
मेदा गरौँ काजी साहब भने अब पण्डितहरूले, एकछिन पख्नुहोस् है भनेर काजी भित्र गए।
हजुर। हजुर।
भित्र गएर माथि भँडारमा गएर कुरुवा पाथी, एउटा कुरुवा पाथी हुन्थ्यो, अहिले तपाईँहरू देखाएको छैन।
देखिया छु।
कुरुवा पाथीमा एक पाथीलाई 1000 हुन्थ्यो अरे।
हजुर।
जोरबिटे चाँदीका कम्पनी एक पाथी हालेर नाङ्लामा राखेर ठस ठस गर्ने आँगनमा लिएर आए।
हजुर।
अब पुरोहितहरू दङ्ग परे, कसलाई दिन्छ अब यो काजीले?
अँ।
जुङ्गा मुसारे।
अँ।
काजीले किन ल्याएको कसैलाई थाहा छैन।
अँ।
काजीले ल्याएर ट्याक्क राखेर तिनी पद्मलाललाई बोलाए, पण्डितजी आउनुहोस् भने।
हजुर।
आए पद्मलाल पनि कसिएर, के हो के गरौँ काजी साहब भन्दै आए।
हजुर। अँ।
लु यो पण्डित, यो पैसा म यो चुडामणिलाई पढेर पण्डित बनाउँछु, यो 1000 रुपियाँ उसलाई दिन्छु, यसले पुगेन भने थप्छु, उब्रियो भने मै खान्छु।
अँ। हजुर। हजुर।
त्यस्तो सङ्कल्प पढ भने। अब सबै छक्क परे, पैसा दिनु ल्याएको त होइन।
हजुर।
अघि मन जो आशावादी थिए पुरेतहरू अब भएन। अनि जे सङ्कल्प पढ्नु पर्थ्यो पढायो अरे, सुक जुरुक्क नाङ्लो बोकेर लिएर गए, माथि भण्डार लिएर पैसा राखे।
हजुर।
अब फेरेर आए।
हजुर।
200-250 मान्छे थिए अरे साङ्गेका दिन, सबै छक्क परे, अचम्म भयो, आकर्षक भयो नि त्यहाँ।
हजुर।
अब
अनौठो कुरो आयो।
अब भोलिपल्ट बिहानै हाम्रा घरमा आए अरे काजी साहब।
हजुर।
हाम्रा आमालाई गोडामा ढोक्थ्यो अरे ट्याप्प त्यति बेर। अब गोडामा ढोगे, हाम्रा आमा हजुरआमा रुनुभयो अरे।
ए हजुर।
सुङ्क सुङ्क गरेर, किन रोके, किन रोकी त, म त छोरो त पढाउन लाने भयो त, कहीँ लाने त होइन त भनेर हप्काए अरे।
हजुर।
मलाई त्यसो भनेर रोएको होइन, मलाई त्यसै रुन आयो काजी साहब, मलाई हर्षले भनेर भन्नुभयो अरे।
हजुरआमाले?
हजुरआमाले हर्ष भयो नि त। अब
ढोक्ने चाहिँ हजुरआमालाई ढोके, हजुर।
हजुरआमालाई ढोके। अनि गए काजी, महिना दिन कति जति भइसकेपछि 1-1.5 महिना कति भित्रमा चाहिँ बाला लिएर काठमाडौँ गए।
हजुर।
पैदल हिँडेर भोजपुरको बाटो अरे।
हजुर।
18 दिनका दिन पुगे अरे काठमाडौँ।
ए
रानी पोखरी छेउको त्यो एउटा संस्कृत पाठशाला, दरबार हाई स्कुल।
दरबार हजुर।
त्यो स्कुलमा लगेर संस्कृत पढ्ने ठाउँमा भर्ना गरिदिए।
हजुर।
तलमाथि अङ्ग्रेजी पढ्थे अरे राणाका परिवारहरू।
हजुर।
तलमुनि चाहिँ बाहुनका छोराहरू वेदरुद्री चण्डी गीता लौकोमुनि पढ्थे अरे।
हजुर।
अनि लगाइदिए। ती काजी कस्ता भने अलिक पावरदार काजी।
हजुर।
लगेर काजीहरूसँग सबै राणाहरूसँग भेटघाट गरे, भनसुन गरे।
हजुर।
ल मेरो पुरेतको छोरो, बाबु मरे, दाजु मरे, पढाउन सक्दैनन्, कमजोर भए, मैले लिएर आएको हुँ, जसरी भए पनि यो पुरेतको बाहुनको छोरालाई तपाईँहरूले कोटामा राखिदिनुहोस् भनेर भनसुन गरे सबैलाई भन्ने ती राणाहरूलाई।
हजुर। हजुर।
25 जनाको कोटा थियो अरे त्यो बेला त्यो स्कुलमा।
हजुर।
25 जना बाहुनका छोरालाई चाहिँ निःशुल्क पढ्ने र राणाहरूले औँसी पूर्णिमा सङ्क्रान्ति दान दक्षिणा गर्ने गर्थे अरे।
हजुर।
1-1.5 महिनामा स्वात्य राणाहरूले हालिदिएछन् हाम्रो बालाई कोटामा।
ए राम्रो।
अब बुढाको एक पाथी न पैसा सिद्धियो, काम पनि भयो।
काम पनि भयो।
अनि त्यो पैसा दिए अनुसार हाम्रा बाको दिमाग पनि अलिक तेजिलो रहेछ। अब
यसले गर्छ भन्ने भएरै काजीले पनि पत्याए हजुर।
गरेका। अब चाहिँ नि त्यति बेर काठमाडौँमा पढेर परीक्षा दिन चाहिँ बनारसमा जानु पर्दो रहेछ।
ए हजुर।
यहाँ हुँदो रहेछ।
हजुर।
अनि त्यहाँ 2, 3, 4 वर्ष कति 5 वर्ष कति पढेर अब बनारस गएर परीक्षा दिनुभयो।
हजुर। हजुर।
सम्पूर्ण मध्यम परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण भन्ने सर्टिफिकेट अहिले मसँग छ बाको।
ए प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभयो।
हिन्दीमा उत्तीर्ण गर्नुभयो। अनि बा आउनुभयो।
हजुर।
बा आइसकेपछि ती काजीले चाहिँ लु मलाई अब चौमासा सुनाऊ भनेर लाए।
हजुर।
बा चौमासा सुरु गर्नुभयो।
हजुर।
चौमासा नसकिकन ती काजी गए परमधाम।
ए।
उनका छोरा रत्न कविराजले, रत्नवीरका छोरा कविराज, ती कविराजले वर्ष दिनको काम सबै सके।
हजुर। हजुर।
वर्ष दिनको काम सकेर चाहिँ फेरि पुराण लगाए सप्ताह।
हजुर।
अनि फेरि पछि चौमासा आयो, चौमासा सकाए।
हजुर।
आफ्ना पिताजीको इच्छाअनुसार सबै गरे।
हजुर।
रत्नवीर पनि धार्मिक रहेछन्।
हजुर।
सबै काम सके, सबै हाम्रा बुवाले लाए।
सबै बुवाले गर्नुभयो, हजुर।
अब उनका छोरा मानबहादुर, ती मानबहादुर पनि हाम्रा अहिलेसम्मका पछिसम्मका जजमान हुन्।
हजुर। हजुर।
मानबहादुर पनि अहिले परमधाम गए, छैनन्।
ए हजुर।
मानबहादुर चाहिँ नि म बद्री जाँदा लगिनँ भन्दा रिसाउनु भयो मानबहादुर।
हजुर।
मैले फेरि अर्का साल पठाउँछु भनेर पठाएँ। छोरा बुहारी लिएर काठमाडौँ गए, बद्री गएर आए।
हजुर।
यहाँबाट जाने बेलामा चाहिँ नि अब राम्रो पुगेर आउनु है माइला ऊ भने।
हजुर।
म जान्न त्यसो भए तिमीसँग भने। किन? उतै मर भन भने। हत मर्न किन मर्नु, म जान्न त्यसो भए भने। ल मर त मर भने मैले। सुइया गएका सबैतिर गए, केदार गएर तल झरेका दिन अब आज बद्री जाने भन्दा बिहानै त्यो केदारमा गौरीकुण्डमा आएर फ्याट्ट मरे।
ए।
बद्री पुग्न पाएनन्। अरू काशी गए, प्रयाग आदि इत्यादि सबै घुमे।
होइन, मर्ने इच्छा रहेछ उनको, उता गएर।
इच्छा रहेछ। होइन, अब त्यो 5 भाइ छोरा 3वटी छोरी।
हजुर।
अब सबैको छोराछोरी बिहे भयो, माइलामा पनि मरिन् पहिल्यै।
हजुर।
अब मेरो काम के छ भन्थे यहाँ, ठ्याक्कै त्यही भयो, फ्याट्टै त्यहीँ मरे। छोरा बुहारीसँगै थिए, आएर फिरेर आएर घरमा गएर पहाडमा गएर क्रिया गरे। एक वर्षको सुद्धाई सबै सकेर छोरा माइला बुहारीले फेरि बद्री गएर ब्रह्मकपाली गरेर बाउको सबै काम गरेर आएर माइलो छोरो बुहारी अहिले यहीँ पर यो दमकमै बगानदेखि मास्टर ठुलो बिल्डिङ बनाएर बसिरहेछन्।
हजुर।
धार्मिक खालका छन् यिनीहरू पनि, छोरा बुहारी पनि।
हजुर।
त्यसै गरेर हाम्रा बाला पढाएको कथा यही भनेलो मैले।
लु, धेरै दानी मान्छे रहेछन्, सङ्कल्प गरेर चाहिँ बुवालाई हजुरबालाई चाहिँ पढाएछन् होइन?
अब ती बराल धेरै उद्धारवादी रहेछन्।
साह्रै साह्रै उदारवादी रहेछन्, मनकारी रहेछन्।
अहिलेसम्म यो बराल मानबहादुरको छोरो यहाँ पर छ नि छत्रबहादुर, अहिलेसम्म पनि उसले श्रद्धा गर्छ।
हजुर हजुर।
वर्षको 25 जोर जनैको ठेक्का छ मलाई, ऊ जनै बनाउँछ मलाई दिन्छ।
लु राम्रो।
अब यी बरालहरू छन् नि, म यिनीहरूलाई सधैँ मैले तर्पण गर्दा मानबहादुर, कविराज, रत्नवीर, लक्ष्मण चारवटा बुढालाई, चारवटा बुढीलाई म तर्पण गर्छु सधैँ।
हजुर हजुर। ए
कविराज र मानबहादुर, कविराज, रत्नवीर, लक्ष्मणलाई भनेर म तर्पण गर्छु सधैँ।
भनेर भनेर सङ्कल्प गरेर सधैँ।
अब यिनीहरूले गर्दा हाम्रो त्यति बेर जागो,
अनि अब अभिभावक त उनीहरू भयो नि त, अब अभिभावक उनीहरू भए।
उनीहरू भए। त्यसो हुँदा
लु लु लु, ठुलो श्रद्धा गर्नुपर्ने रहेछ।
अहिलेसम्म श्रद्धा उनीहरू पनि हाम्रा पुरोहित भन्छन्, हामी पनि जजमान गरेर राम्रो मान्छौँ।